भन्नु।
ल आऊ बुढी, अब टिका लाउन।
के निस्केको टिपा? के निस्केको टिपना?
टिका लाउन।
हाल्नुपर्छ फेरि अहिले बिमला।
कसको निस्क्यो थाहा छैन।
सर तपाईँकै त हो। कसको निस्क्यो त
त्यसो त
के भन्ने
फेरि आफ्नै कलरबाट निस्केर।
यो झङ्गा झुङ्गा निस्क्यो दिदीको
आशीर्वाद चाहिँ के भन्नु भन्नु
चाहिन्छ नि, पछि हाल्नुपर्छ।
अलि छोडिदिनु, अलि त्यही राखिदिनु न। अब हजुरलाई थाहा होला नि आशीर्वाद।
भाग्यमानी हुनु यति होला।
के भन्ने भन्नु है, सबै मुखले खोलेर।
अरू घरमा गएर नि टिका लगाइदिनु।
विवेक खै,
अर्का घरमा हो।
विवेक खै, पुरै साउन्ड निकालेर बोल ल, के आशीर्वाद हामी सुन्छौँ।
त्यस्तो त कहाँ
पसिना आयो।
होइन, मनमा के आएको छ त्यो सबै भन्नु न, केही हुन्न कहिले काहीँ त।
साँच्ची केही आउँदैन हौ मलाई।
कहिले काहीँ त
होइन दाइ, मनमा नै भन्नुपर्छ।
पाएको
बाहिर एक्सप्लोर गर्ने इच्छा छ भने हामी सोध्न चाहन्छौँ।
त्यो त सेपरेटमा हुन्छ नि। के अरे यो चाहिँ
त्यो धेरै नचाहनु।
के छ?
यो टिका चाहिँ मेरो होइन, के अरे कसको अरे?
भन्न जानेन त।
वर्षको दिनमा आएको सानो
बुझेन मैले।
खै थाहै भएन। अब के अब
भएन भएन।
बोल्दा बोल्दै आधीमा त रोक्न नआउने।
अहिले काने त लु फुसुक्क भन्छु।
होइन, आधीमा त
के अब
त्यो कानमा भने त कसैले सुन्दै सुन्दैन।
कान आधी आधी त काट्न नआउने।
ज्ञानी हुनुहोस्,
झगडा
ओ तपाईँको त लग्यो त्यही नै हाल्नु।
झगडा नहुनुहोस्, मैले भनेको मान्नु होला, हरेक कुरामा साथ दिनु होला होइन।
मैले भनेको मान्नु होला। रुलाए अहिले।
अहिलेसम्म त दिनुभयो पनि छैन।
सातको 25 हातहरू त हजारौँ हुन्छ होइन।
होइन, अहिलेसम्म दिनुभयो फेरि अझै अझै
तर तिम्रो हातले मात्रै काफी छ भने मेरो हजारौँ छ भनेर मारलाई।
हजारौँ हातहरूमा हजारौँ चरीहरूमा भएको
हाँसो के रोगो अब ठिकै धेरै भयो।
भए कहाँ
तिमी एउटा चरी हो।
ठिकै धेरै भयो भयो।
उडेर नजानु भन्नु।
होस् न होस् न, गर्नु।
अझै छ कि
अरू सबै उडेर गयो, एकजना मात्र गोडमा बस्यो।
ताली पनि बजाउनु यार।
सबै भिडियो
उडेर त नजानु।
भिडियो गर्नु न भिडियो। अनि त्यसपछि
तिमी एउटा हजारौँ चरीमध्ये एउटा चरी हो, उडेर नजाऊ,
के चित्त बुझे छैन भन्नु भन्नु।
सधैँ एउटै घरमा अथवा गुटमा बस,
चित्त नबुझेको मलाई
मन्दिर कि गन्जिरमा, के गन्जिरमा, गन्जिरमा बस्ने बानी लाग्यो।
होइन, चित्त नबुझेको कुरा सोध्नु भन्नु न।
ल यति नै,
निधारभरि टिका भन्न लागिरहेको छु क्या।
यति नै। अब पैसा यति नै हो।
यति नै हो एक मन।
एकमा 50,000 दिन्छु।
जमारा दिनु पर्दैन पैसा त।
ए हो, उल्टो पो बोलेछ है।
जमारा दिनु, जमारा सुइता दिनु।
साँच्चीकै पैसा पनि दिन्छ, हामी पनि बस्ने कि
कुन दिउँ, कुन यही दिउँ,
त्यसो त दुइटा साडी पनि भनौँ न।
अनि त फकाएर
कुन दिउँ भनौँ न।
छँदैछ नि त्यहाँ।
यहाँ 10-10 चोटि ढोक्छु भन्नु।
ए डलर दिने यार,
ल दिदी बिहोस।
डलर के।
दिदी अब अहिले भर्खर सपिङ गर्न जान्छ डलरमा क्या।
अब बुढी हो,
ला
भन्नु
डलरै दिनु पऱ्यो,
$100 होला भनेको त फेरि
साट्न चाहिँ कता जाऊँ भन्नु।
अरूले मान्दैन।
फेरि कति भन्नु न, 1 रुपियाँ।
$100 $1 $1 मात्रै रहेछ।
1 रुपियाँ
एउटा जुस पनि आउँदैन यार भेन्डिङ मेसिनमा गयो भने त।
त्यही हो कि,
कन्जुस बुढा भन्नु न एकचोटि।
मस
कन्जुस बुढो भन्दा तपाईँले एकचोटि भिडियोमा भन्नु न।
भन्नु त,
भन्दिनँ।
अरू त छँदैछ नि होइन। अब ढोक त चाहियो।
100 रुपियाँ, 1 रुपियाँ दिएर ढोक चाहिने त्यस्तो सस्तो भयो तपाईँ।
यत्रो
भन्नु न, कस्तो महँगो ढोक भन्नु न।
आशीर्वाद। ढोक पनि आमै लास्ट 1 रुपियाँ,
ढोक पनि कस्तो महँगो है।
1 रुपियाँ
150 रुपियाँ तापन।
हेरौँ, अरू त छँदैछ नि अहिले दिनु।
ब्याङ्कको एटिएमै दिउँला नि।
खुट्टामा कि यहाँ
त्यो त खुट्टामा हुँदैन,
यही हो मौका दाइ, खुट्टै दिनु के।
खुट्टै हो, यही हो मौका,
छ्या यो त हुँदैन, खुट्टा त लाग्छ म त।
ए नछुने गरी रोकिदेऊ न त।
यही हो मौका।
के बोल्ला यो मौका तान्छ उल्टै।
ल भाग्य के गर्ने हुनु होला।
खुट्टै भेट्यो।
धन्यवाद।
म भन्दा नि कस्तो खुसी है।
यसो ल अब को आउने?
गयो बहिनीहरूलाई लगाइदिने।